300 वर्ष अघि जब भरतभूमि मुगल साम्राज्यको छायामा दबिँदै गइरहेको थियो, दक्षिण एसियाको उत्तर भागमा एउटा भूमि थियो जहाँ अधर्मको छाया समेत प्रवेश गर्न सकेको थिएन। त्यो भूमि थियो हिमवतखण्ड अर्थात् नेपाल, जहाँ देवत्वको शक्ति, साधु सन्तहरूको तपस्या र सनातन धर्मको ज्योति देश र धर्मको रक्षा गरिरहेको थियो। यही भूमि अनादिकालदेखि गुरु गोरखनाथका ध्यान र अध्यात्मको केन्द्रका रूपमा रहँदै आएको छ। जब युरोपेली र उस्मानी ओटोमन साम्राज्यहरू पूर्वतर्फ फैलिँदै थिए, गुरुले त्यस अन्धकारको लहर देखे र तत्कालीन राजा प्रताप मल्ललाई चेतावनी दिए, विदेशी वैभवको मोहमा नफस, धर्मको मूल बलियो राख, नत्र भूमि र आत्मा दुवै गुम्नेछन्। तर त्यो चेतावनीलाई बेवास्ता गरियो र ठिक यही समयमा गुरु गोरखनाथले ध्यानमा एक यस्तो आत्माको खोज गरे जसले धर्म, भूमि दुवैको रक्षा गर्न सकुन्। कथा अनुसार गहिरो गुफामा राजा पृथ्वीनारायण शाहले गुरु गोरखनाथको दर्शन गरे। त्यो भेट नेपालको इतिहासकै निर्णायक क्षण मानिन्छ। गुरुले उनलाई आशीर्वाद दिए, बिखरिएका किराँत, आर्य र सनातन आत्माहरूलाई एक गर, हिमवतखण्डको निदाएको चेतनालाई पुनः जागरुक बनाऊ। त्यसैबाट जन्म लियो एकीकृत नेपालको दृष्टि। शिवरात्रिको रातमा भगवान शिवको त्रिशूललाई प्रतीक बनाएर पृथ्वीनारायणले देश र धर्मको रक्षा गर्ने सेना स्थापना गरे। गुरुको कृपामा जन्मिएको त्यो सैन्य आत्मापछि ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग भिड्यो। शारीरिक रूपमा जित्न नसकेपछि विदेशीहरूले सन्धि र छलकपटको बाटो रोजे र नेपालको स्वतन्त्रतालाई कागजमा बाँधिदिए। नेपालको युद्ध त्यसपछि बन्दुकले होइन, शिक्षा, राजनीति र धर्मका माध्यमबाट लडियो। आधुनिकीकरणको नाममा हाम्रो मूल्य र संस्कारलाई क्रमशः क्षीण पारियो। धर्म निरपेक्षताको आवरणमा सनातन धर्मको मर्म कमजोर पारियो। राजनीतिक दलका नाममा फुट ल्याइयो र राष्ट्रिय चेतनामा विदेशप्रतिको निर्भरता बढाइयो। राजा त्रिभुवन, महेन्द्र र वीरेन्द्रका रहस्यमय मृत्युहरू र नारायणहिटी दरबार हत्याकाण्ड, यी सबै घटनाले नेपालभित्र चलिरहेको अदृश्य सङ्घर्षको छायालाई गहिरो बनाइदियो। त्यो दिन नेपाल रोयो, तर कतिपय विदेशमा त्यसलाई नयाँ युगको उत्सवका रूपमा मनाइयो। तर नेपाल अझै अडिएको छ, किनभने यो भूमि साधारण होइन। यो पशुपतिनाथ, गुरु गोरखनाथ र हिमालयका देव शक्तिहरूको संरक्षणमा छ। जब जब षड्यन्त्र चलाइयो, जब जब धर्ममाथि आगो लगाइयो, यो भूमि पुनः उठ्यो। आज पनि नेपाली युवाहरूमा एउटा सूक्ष्म चेतना पलाउँदैछ, पहिचान खोज्ने, आत्मसम्मान पुनर्स्थापना गर्ने र धर्म संस्कृति जोगाउने भावना। यो चेतना राजनीतिभन्दा माथि र विचारधाराभन्दा गहिरो तहमा विस्तार हुँदैछ। इतिहासले देखाएको छ, नेपाल केवल भौगोलिक सीमाको नाममा होइन, यो एक आध्यात्मिक शक्ति केन्द्र हो। हिमवतखण्डको अस्तित्व तबसम्म सुरक्षित रहन्छ जबसम्म यसको नैतिक, धार्मिक र सांस्कृतिक चेतना जीवित रहन्छ। आजको युगमा फेरि पनि एक पुकार सुनिन्छ, सत्य, एकता र भक्तिसहित देश र धर्मको रक्षा गर। यो सन्त, साधु र देवताको भूमि हो। यो सनातन धर्मको भूमि हो। हिमालय फेरि बोलिरहेको छ। देवत्व र धर्मको रक्षा गर्न अब एक धर्मवीर नेतृत्व आवश्यक छ।